साथीहरू, यहाँहरूलाई स्वागत छ हाम्रो च्यानल टेक ट्युब ज्ञानमा। नयाँ नयाँ टेक्नोलोजीका भिडियोहरू, ग्राफिक डिजाइनिङका ट्युटोरियल्सहरू, कम्प्युटरका केही ट्रिक्स एन्ड टिप्सहरू पाउनको लागि यो च्यानललाई सब्सक्राइब र बेल आइकनमा प्रेस गरिदिनुहोला।
नमस्कार साथीहरू, आज हामी कुरा गर्नेछौँ मोबाइलको एलसिडीहरूको बारेमा। प्रायः जसो हामी मोबाइल खरिद गर्न जान्छौँ, मोबाइल खरिद गर्दाखेरि हामीले सिपियुमा ध्यान दिन्छौँ, त्यसको बिल्ड क्वालिटीमा ध्यान दिन्छौँ, क्यामेरा कति मेगापिक्सलको छ त्यो कुराहरू हेर्छौँ। अनि साथै हामीले हेर्छौँ कि यो मोबाइल हाम्रो लागि बजेटमा छ या छैन भन्ने कुरा जुन हामी हेर्छौँ। त्यसमा हामीले एउटा कुरा जहिले पनि बिर्सिन्छौँ, जस्तै त्यसको मेन कुरा भनेको तपाईँको मेन पार्ट भनेको एलसिडी। आज हामी यो भिडियोमा त्यही एलसिडीको बारेमा कुरा गर्नेछौँ। हामी एलसिडीको बारेमा कुरा गर्नेछौँ। मोबाइलमा युज हुने एलसिडीहरू विभिन्न प्रकारका हुन्छन्, त्यहीमध्ये केही प्रकारहरूलाई म आज यो भिडियोमा सेयर गर्न गइरहेको छु। सबैभन्दा पहिला कुरा गर्छु टिएफटी स्क्रिनको बारेमा। टिएफटी स्क्रिन जस्तै त्योभन्दा पनि अगाडि एलसिडीको बारेमा कुरा गरौँ। एलसिडी के हो त? अब मोबाइलमा जुन युज हुन्छ अगाडिपट्टि, जस्तै हामी कुनै एउटा मोबाइल युज गर्छौँ, मोबाइल चलाउँदाखेरि त्यो मोबाइलमा जुन युज हुन्छ एलसिडी, जस्तै यो हामी जुन पार्ट अगाडि देख्न पाइरहेका छौँ यसलाई हामी एलसिडी भन्छौँ। यो जुन अगाडि भएको सिसाको जुन भाग छ यसलाई हामी एलसिडी स्क्रिन भन्छौँ। यो अब सबै मोबाइलमा एलसिडी स्क्रिन त तपाईँको हुन्छ, हुने नै गर्छ। त एलसिडी तर कति प्रकारका हुन्छन् र तीमध्ये केही प्रकारहरू आज यो भिडियोमा म तपाईँहरू माझ सेयर गर्दैछु। जस्तै यसमा युज हुने डिस्प्ले भनेको सुपर एमोलेड हो। त्यसै गरी किप्याड फोनहरू पनि हुन्छन्। किप्याड फोनहरूमा युज हुने जस्तै अब यो फोनहरूमा टिएफटी स्क्रिनहरू युज गरिएको हुन्छ। त्यसै गरी तपाईँको आइफोनको जुन आइफोनको मोडलहरू छ, आइफोनको मोडलहरूमा तपाईँको आइपिएस डिस्प्लेहरू युज गरिएको हुन्छ। अब यी डिस्प्लेहरूमा तपाईँको फरक के छ त? किन सबैले आफ्नो आफ्नो विभिन्न धेरै प्रकारका डिस्प्लेहरू युज गर्छ, सबै मोबाइलमा किन एउटै डिस्प्लेहरू युज हुँदैनन् त? हो यस्तो कुराहरूलाई आज यो भिडियोमा हामी हेर्छौँ। सबैभन्दा पहिला हामी आज के हेर्छौँ भने डिस्प्लेका प्रकारहरू हेर्छौँ। डिस्प्ले मैले यहाँ तपाईँहरूको माझ लिएर आएको छु, तपाईँको 3-4वटा जति डिस्प्लेहरूको बारेमा आज हामी कुरा गर्छौँ मोबाइलमा युज हुने डिस्प्लेहरूमध्ये। जस्तै एलसिडी के हो त? What is LCD भन्दाखेरि एलसिडी भनेको तपाईँको लिक्विड क्रिस्टल डिस्प्ले। जस्तै अब कस्तो हुन्छ नि, डिस्प्ले जस्तै धेरै प्रकारका हुन्छन्, तीमध्ये एलसिडी जस्तै यहाँ हेर्नुहोस्, म तपाईँलाई देखाउँछु। एलसिडी कसरी बनेको हुन्छ भन्दाखेरि एलसिडीमा तपाईँको यहाँ हेर्नुहोस्, यो अगाडिको जुन ग्लास छ, ग्लास हुन्छ, यसभित्र तपाईँको टचको लागि पनि एउटा हालिएको हुन्छ। यहाँ हेर्नुहोस्। त्यसै गरी तपाईँको यहाँभित्र यसलाई म तपाईँलाई अलिक विस्तृत रूपमा देखाउँछु। यहाँ हेर्नुहोस्, जस्तै यो अगाडिको पार्ट भनेको तपाईँको यो ग्लास मात्रै हो, यो भित्र एउटा टचको पोइन्ट राखिएको हुन्छ, यो टच यसले यहाँभित्र टच हुन्छ, ओसिए हुन्छ यहाँभित्र। अनि त्यहाँबाट तपाईँको यो भनेको एलसिडी छ। यी सबै कुराहरू मिलेर एउटा डल्लै एलसिडी बन्छ। यसलाई लिक्विड क्रिस्टल डिस्प्ले भनेर भन्ने गरिन्छ। त्यसै गरी यो तपाईँको एउटा आइपिएस डिस्प्ले हो। डिस्प्लेहरू कति प्रकारका हुन्छन् भन्ने कुराहरूमध्येमा आज हामी केही डिस्प्लेहरूको बारेमा कुरा गर्छौँ। सबैभन्दा अगाडि कुरा गरौँ टिएफटी डिस्प्ले। जस्तै अब टिएफटी डिस्प्ले के हो त? टिएफटी डिस्प्लेमा हाम्रो मोबाइलमा टिएफटी डिस्प्ले हाल्दा के फरक पर्छ र तपाईँको सुपर एमोलेड डिस्प्ले हाल्दा के फरक पर्छ, आइपिएस डिस्प्ले हाल्दा के फरक पर्छ भन्ने बारे आज हामी कुरा गर्छौँ। सबैभन्दा अगाडि कुरा गरौँ टिएफटी डिस्प्लेको बारेमा। टिएफटी डिस्प्ले भनेको तपाईँको सस्तो खालको डिस्प्ले हो, जुन एउटा बजेट फोनमा युज गरिन्छ। पहिला पहिला तपाईँको यो एचटिसीको मोबाइलहरूमा पनि युज गर्ने गरिन्थ्यो। यसमा के हुन्छ भने यसले ब्याट्री कन्जम्सन यसको धेरै नै हाई हुन्छ। जस्तै यहाँ हेर्नुहोस्, म तपाईँलाई देखाउँछु, यो एउटा डिस्प्ले छ मसँग, यो तपाईँको टिएफटी डिस्प्लेमै पर्छ। जस्तै टिएफटी डिस्प्ले भनेको चाहिँ कस्तो हुन्छ भने टिएफटी डिस्प्लेमा थिन प्लास्टिक, अब थिन फिल्म ट्रान्जिस्टरहरू युज गरिएको हुन्छ। यो मैले अलिक खोल्न अलिकति अप्ठ्यारो भयो मलाई, म खोलेर देखाउँछु तपाईँहरूलाई। यहाँ हेर्नुहोस्, जस्तै अब यो हेर्नुहोस्, थिन फिल्म यो भित्रबाट यसरी यस्तो गरिएको हुन्छ। यहाँ हेर्नुहोस्, तपाईँले देख्न सकिराख्नु भएको होला। यहाँ एउटा लाइटले, यो एलइडीले यहाँ बत्ती बालेर तपाईँको यहाँ एउटा फिल्म युज गरिएको हुन्छ। यसरी यो फिल्म युज गरेर अनि तपाईँको अगाडि एउटा आउने इमेज जुन हुन्छ त्यसरी ट्रान्समिट गरिन्छ। यो तपाईँको एउटा डिस्प्ले भनेको टिएफटी डिस्प्लेमा पर्छ। टिएफटी डिस्प्लेको फाइदा त अब भनेको तपाईँको यो धेरै सस्तो हुन्छ, यो बजेट फोनहरूमा युज गर्ने डिस्प्लेहरू हुन् होइन यिनीहरू। त्यसै गरी यसको भनेको तपाईँको ब्याट्री कन्जम्सन एकदमै हाई हुन्छ।
त्यो भएकोले गर्दाखेरि यो धेरै महँगा फोनहरूमा यो डिस्प्ले युज गरिँदैन। यो एउटा थिन फिल्म ट्रान्जिस्टरले बनाइएको एलसिडी हुन्छ। यसको बेफाइदा भनेको चाहिँ यसको ब्याट्री कन्जम्सन एकदमै हाई हुन्छ। त्यही भएकोले गर्दाखेरि टिएफटी डिस्प्ले प्राय महँगो मोबाइलहरूमा युज गरिँदैन। यसले तपाईँको ब्याट्रीलाई एकदम पुवर हुन्छ, तपाईँको लाइफ, ब्याट्रीको लाइफ। त्यसै गरी अर्को डिस्प्लेतर्फ लागौँ हामी। अर्को डिस्प्ले भनेको तपाईँको आइपिएस एलसिडी हुन्छ। आइपिएस एलसिडी भनेको in plane switching liquid crystal LCD display भनेर भनिन्छ यसलाई होइन। यो भनेको तपाईँको आइपिएस डिस्प्ले भनेको आइफोनमा प्रायः जसो युज गरिने डिस्प्लेहरू छन्। जस्तै तपाईँलाई म यहाँ एउटा देखाउँछु। यो आइफोनको डिस्प्ले छ मसँग एउटा निकालेको, यो हेर्नुहोस्, यो आइफोनको डिस्प्ले छ। यो डिस्प्लेहरू भनेको तपाईँको आइपिएस डिस्प्लेहरू हुन् होइन। यो डिस्प्लेको चाहिँ कस्तो हुन्छ भने फाइदा चाहिँ के हो भने यसले ब्याट्री कन्जम्सन पनि एकदमै कम्ती गर्छ। त्यसै गरी यसले के गर्छ भने तपाईँको यसको वाइड एङ्गल भ्यू जुन चाहिँ छ, तपाईँले यसरी हेर्दा पनि राम्ररी देखिने, यसरी हेर्दा राम्रो देखिने, अथवा यसरी हेर्दा पनि एउटै खालको त्यो इमेजको जुन आउने जुन एउटा उयो छ। आइफोन 4को बारेमा कुरा गर्दाखेरि पनि त्यही कुरा लागु हुन्छ। यो हेर्नुहोस्, आइफोन 4मा प्रायः जसो यो तपाईँको आइफोनको एक्सेस मोडलभन्दा अगाडिका डिस्प्लेहरू जति पनि थिए उनीहरूले आइफोनमा तपाईँको आइपिएस डिस्प्ले नै युज गर्छन्। त्यसै गरी मसँग एउटा डिस्प्ले अर्को पनि छ। यो डिस्प्ले तपाईँको जियोनी F103 प्रोको हो। यो पनि तपाईँको आइपिएस डिस्प्ले नै हो। राम्रो डिस्प्ले युज गरेको छ जियोनी F103ले पनि। यो डिस्प्लेले के गर्छ भने तपाईँको ब्याट्री कन्जम्सन एकदमै लो गराउँछ। अनि यसको भनेको तपाईँको कस्तो हुन्छ नि, अलिकति महँगो पर्न जान्छ यो तपाईँको एलसिडी। अनि बजेट फोनभन्दा माथिका फोनहरूमा चाहिँ यो फोनहरू प्रायः युज गरिन्छ। मैले अघि नै भने तपाईँलाई, यो तपाईँको डिस्प्ले भनेको आइफोनहरूमा पनि युज गर्छ। त्यही टेक्नोलोजीलाई नै अब जियोनीहरूले अथवा तपाईँको ओप्पो फोनहरूले पनि युज गर्दै आएको छ अहिले आएर। त्यसै गरी अर्कोतर्फ लागौँ हामी। अर्को डिस्प्ले भनेको ओएलइडी डिस्प्ले भनिन्छ। यो भनेको अर्गानिक लाइट इमिटेटिङ डायोडबाट बनिएको डिस्प्ले हुन्छ, यसलाई ओएलइडी भनिन्छ होइन। यो भनेको तपाईँको कस्तो हुन्छ भने यसको कलर एकदमै reproduction, colour excellent colour reproduction हुन्छ यसबाट चाहिँ। अनि तपाईँको कस्तो हुन्छ, फास्ट तपाईँको एकदम फास्टर रेस्पोन्स क्या, तपाईँले जस्तो अब हेर्दाखेरि तपाईँले कलर एकदम छिटै छुट्याइहाल्नुपर्ने, छुट्टिहाल्ने खालको। अनि वाइड भ्यू एङ्गलहरू पनि यसको धेरै राम्रो हुन्छ। जस्तै अब तपाईँको यो स्यामसङ S4हरूतिर युज हुने डिस्प्लेहरू भयो, त्यसै गरी हाम्रो यो J7 प्राइमहरूतिर स्यामसङले प्रायः यो डिस्प्लेहरू युज गरिरहेको छ अहिलेसम्म। अनि तपाईँको ब्राइटनेस कन्टिन्यूली लाइट वेट पनि हुन्छ यो। अब ब्राइटनेस त हुन्छ हुन्छ, त्यही माथि तपाईँको लाइट वेट हेर्नुहोस् न, एकदमै थिन हुन्छ, हेर्नुहोस् त, यो हेर्नुहोस् न, एकदमै पातलो खालको हुन्छ। अनि तपाईँको यो अर्ग्यानिक लेयरले बनेको हुन्छ भन्दा अब यो अर्ग्यानिक लेयर कस्तो खालको भन्दाखेरि एकदमै पातलो खालको। तपाईँलाई म यहाँ सो गर्छु, मसँग एउटा पुरानो डिस्प्ले हुनसक्छ, स्यामसङकै छ। यो हेर्नुहोस्, एकदमै तपाईँको यो मसँग J2 को डिस्प्ले छ। यो तपाईँको यसमा तपाईँको कुनै त्यो यो सुपर एमोलेड डिस्प्ले होइन, यो ओएलइडी डिस्प्लेहरू युज गरिएको हुन्छ यसमा। त्यसै गरी अर्को डिस्प्लेतर्फ लागौँ, एमोलेड डिस्प्ले भन्ने गरिन्छ त्यसलाई चाहिँ। तपाईँको एमोलेड डिस्प्ले भनेको चाहिँ कस्तो खालको डिस्प्ले हो भने तपाईँको त्यहाँ चाहिँ हामीले भन्न त्यसको फुल फर्मको कुरा गर्दाखेरि हामी कुरा गर्छौँ त्यसलाई active matrix organic light emitted diode भनेर भनिन्छ। यो तपाईँको चाहिँ ओएलइडी भन्दा एक स्टेप माथिको डिस्प्ले हो, यसलाई एमोलेड डिस्प्ले भनिन्छ होइन। Active matrix organic light emitting diode भनेर भनिन्छ। त्यसै गरी यसले के गर्छ भने यसको पिक्सलहरू इन्डिभिजुअली मेन्टेन गरिएको हुन्छ यसमा होइन। त्यो भएकोले गर्दाखेरि तपाईँले एकदम प्रोपर इमेजहरू पाउनुहुन्छ। स्क्रिन तपाईँले देख्न सक्नु, सेटिङमा गएर डिस्प्लेमा गएर हेर्नुभयो भने एमोलेड डिस्प्लेहरूमा तपाईँलाई कति प्रकारको कलरहरू हेर्ने, नेचुरल हेर्ने कि अब स्ट्यान्डर्ड कलर हेर्ने कि मुभी टाइपमा हेर्ने भन्ने कुराहरू यो एमोलेड डिस्प्लेले छुट्याउन सक्छ। यो खुबी यसमा हुन्छ। ओएलइडी भन्दा एक स्टेप माथिको डिस्प्ले हो यो। हामी यसको पनि ब्राइटनेस एकदमै राम्रो हुन्छ र वेट पनि एकदम लाइट वेट हुन्छ, यसको पनि वेट पनि एकदम कम्ती नै हुने गर्छ। र प्रायः जसो स्यामसङका महँगा फोनहरूमा स्यामसङले एमोलेड डिस्प्लेहरू नै युज गर्दै आएको छ अहिलेसम्म। तपाईँको महँगा अथवा बजेट फोनहरूमा पनि एमोलेड डिस्प्ले नै, जस्तै J1 SE भयो, त्यसै गरी J2 भयो, त्यसै गरी तपाईँको यो हाम्रो J5हरू, J5 प्राइमहरू, J7 प्राइमहरूमा यो तपाईँलाई सुपर एमोलेड डिस्प्लेहरू युज गरेर आइरहेछ, सुपर एमोलेड, एमोलेड दुइटा। अर्को हामी जान्छौँ सुपर एमोलेड डिस्प्लेतर्फ। सुपर एमोलेड डिस्प्ले भनेको चाहिँ के हो त? अब सुपर एमोलेड डिस्प्ले भनेको चाहिँ तपाईँको यो एमोलेड डिस्प्लेको अलिकति हायर भर्जनमा बनाएको छ सामसङले, सुपर एमोलेड डिस्प्ले भनेर बनाएको छ। यसको टचमा जुन हाम्रो एउटा फिल आउँछ, त्यो टच गर्ने जुन त्यो छ, त्यतिखेर पनि हामीलाई एकदमै राम्रो आफूलाई एक्सपिरियन्स हुन्छ, हामीले टच युज गरिरहेको छौँ भनेर। र यसले के गर्छ भने तपाईँको एमोलेड र तपाईँको यो ओएलइडीलाई कम्बाइन गरेरै बनाएको डिस्प्ले सुपर एमोलेड डिस्प्ले हो यो, होइन। यो डिस्प्ले कस्तो हुन्छ भने सेन्सरहरू पनि यसको एकदमै क्या टच गर्दाखेरि पनि आफूलाई फिल आउने खालको टच डिस्प्लेहरू राखिएको हुन्छ यसमा। त्यस्तो खालको मेकानिजम युज गरिएको छ। जस्तै अब ग्यालेक्सी S2 मा हेर्नुहोस्, ग्यालेक्सी S2मा कम तपाईँले हेर्नु सक्नुहुन्छ यो डिस्प्लेहरू। S4मा पनि यो सुपर एमोलेड डिस्प्ले नै युज गरिएको छ। यसमा तपाईँले के भने कस्तो भन्दाखेरि स्क्रिनको जुन चाहिँ एउटा नेक्स्ट लेभल स्क्रिन भन्छ नि, नेक्स्ट लेभल स्क्रिन, अब जस्तो टिएफटी आयो, त्यहाँपछि ओएलइडी आयो, त्यसपछि आइपिएस आयो, एकदम नेक्स्ट लेभल डिस्प्लेको रूपमा चाहिँ तपाईँलाई सुपर एमोलेड डिस्प्ले प्रस्तुत गरिएको छ। आउने दिनमा आशा गर्छु आउने दिनमा फोन खरिद गर्नु जाँदाखेरि हजुरहरूले डिस्प्लेलाई पनि ध्यानमा राखेर फोन खरिद गर्नुहुन्छ होला भन्ने कुरा। ऱ्याम, सिपियु र तपाईँको त्यसको क्यामेरा मात्र हेरेर फोन नलिनु होला, तपाईँको आँखामा पनि त्यति नै असर पर्छ त्यो डिस्प्लेहरूले गर्दाखेरि। डिस्प्लेहरूको बारेमा जति मैले जानेको थिएँ अहिले हजुरहरूलाई सेयर गरेँ। आशा गर्छु यो भिडियो हजुरहरूलाई मन पऱ्यो होला। मन पऱ्यो भने लाइक, सब्सक्राइब र सेयर गरिदिनु होला। धन्यवाद।